यो भक्तपुर नगरीमा सल्लाघारी भक्तपुर कटुजेमा यस्तो बेवारिसे 2 महिना पनि नपुगेको बाछा यसरी छाडेको छ। मानवले म मर्छु भन्ने कुरै सोचेन र आमाको काखबाट मध्यरातमा लिएर आएर यसरी बाछाको बिजोग गरेको छ। हाम्रो दयाको खानी हाम्रो सहयोगी श्री प्रभु शमशेर जबरा तथा राज्य राणा परोपकार निजी गुठीद्वारा एउटा गाडी हामीलाई सहयोग गरेको हुनाले सडकका गाई बाछा दुःख पाएका सबैको कल्याणको लागि उहाँले हामीलाई उपहार स्वरूप दिनुभएको गाडी लिएर आज उहाँकै then र उहाँले यो बाहिर भक्तपुर कुनै एरियामा सवारी हुँदाखेरि बाछाहरूको बिजोग देखेर हामीलाई फोन गरिबक्स्यो र आज अहिले हामी उद्धार गर्दैछौँ। यिनलाई लिएर हामी औषधि उपचार गरेर चाहिँ पशुपति वनकाली मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान संस्थाबाट हामी यिनीहरूलाई उद्धार गरेर औषधि उपचार गर्न लिएर जाँदैछौँ र अरू पनि हामी उद्धार गर्दैछौँ।
यसलाई लिएर जानु पर्यो।
आज यस्तो फोहोर फालेको ठाउँमा हेर्नुहोस् त, आखिर गोरु भएर जन्मिने यसको अभाग भयो। आज पशुपतिनाथ आराध्य भगवान शिवको वाहन भनेर हामी सम्मान गर्नुपर्ने ठाउँमा आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न पाउँदैनन्। आज मानवले लिएर आएर सडकमा यस्तो ट्राफिक जाम हुने सडकमा लिएर आएर यसरी बिजोग गरेका छन्, फोहोर खाइराखेका छन्। बाँच्न त पऱ्यो नि, मानवको कारणले नै आज यो सडकमा आएर फोहोर खान बाध्यता भएछन्। ल हेर्नुहोस्, यो सूर्यविनायक, यो भक्तपुर महानगर, भक्तपुर नगरपालिका यस्तो चाहिँ सूर्यविनायक जस्तो पवित्र ठाउँमा आज शिवको वाहन नन्दीहरू यसरी दुःख पाएर फोहोर खाइराखेका छन्। र सबैजनालाई हामी के अनुरोध गर्छौँ भने कमसेकम मानवता झल्काइदिनुहोस् न। यो मानवकै कारणले, गाई पालकहरूको कारणले राति सुनसान रातमा लिएर आएर सडकमा फालिदिन्छन्। यस्तो अन्याय नहोस् भन्न चाहन्छु। र यो हेर्नुहोस् त, हामीलाई गाडी बक्स भएको स्वर्गीय प्रभु शमशेर जङ्गबहादुर राणा, उहाँकी धर्मपत्नी राज्य राणा, आज प्रभु शमशेर त स्वर्गमा बास भएको छ, उहाँबाट निकालिराख्नु भएको छ। हाम्रो दयाको खानी यी गाई गोरु, यी चाहिँ दुःख दिन दुखीका भगवान भने पनि सरकार भने पनि आज उहाँहरू नै होइबक्सिन्छ। आज उहाँको कारणले सडकमा दुःख पाएका गाई बाछा चाहिँ हामीलाई गाडी प्रदान गरेर हामीले उद्धार गर्न पाएका छौँ। पालन पोषण खानपिनको लागि, गोठ बनाउनको लागि सारा मद्दत गरिबक्सेको छ। आज पनि उहाँले देखिबक्सेर चाहिँ हामी आइराखेका छौँ। उहाँले जुन देखेको बाछा छ, अघि नै मात्र मोटरसाइकलमा हेरेर जाँदाखेरि बाछा सल्लाघारीमा थियो, अहिले हामी खोजी गरिराखेका छौँ। अब फर्किँदाखेरि सूर्यविनायकबाट हामी खोज्छौँ र उहाँकै निगाह हो, उहाँकै कृपा हो। यिनीहरूको सरकार, हाम्रो सरकार, दिनदुखीको सरकार भने पनि आज राज्य राणा होइबक्सिन्छ। चाहिँ स्वर्गीय प्रभु शमशेर त आज भगवानको काखमा बास गरिबक्सेको छ र उहाँले दिनदुखी सबैको हेर विचार सहयोग गरेर हामीले चाहिँ सबैजनाको दिनदुखीहरूको सहयोग गरिबक्सेर गाई बाछालाई पालन पोषण उद्धारको लागि गाडी बक्स भएको छ। हामी उद्धार गर्न सफल भएका छौँ। उहाँको जय होस्। हाम्रो सरकार गाई बाछाको हरेक प्राणीको सरकार उहाँ नै होइबक्सन्छ जस्तो लाग्छ। नत्र यति राज्यमा सरकार थियो भने सरकारको दायित्व थियो सडकमा गाई बाछा, सडकमा मगन्तेहरू किन भइराखेको छन्? राज्यलाई अलिकति टाउको दुखाइ पनि छैन र हामीले गरेको कामलाई पनि अवरोधै अवरोध छ र हामी अरू उद्धार गर्दैछौँ।
यो एउटा बाछाको दुःख पाएको देखेर हामीलाई हुकुम भयो, त्यहाँ गाई बाछाले दुःख पाएको छन्, तुरुन्त जानुस् भनेर हामी उद्धार गर्दैछौँ। आज यो देशमा सरकार भइदिएको भए, हाम्रो सरकार यो गाई बाछाको सरकार भइदिएको भए त आज यिनीहरूले पनि दुःख पाउँदैन थियौँ, हामीले पनि दुःख पाउँदैन थियौँ। उहाँलाई मेरो दण्डवत, सरकारलाई मेरो प्रणाम। आज यो भूमिमा हामीलाई दुई दुईवटा गाडी दिएर सहयोग गरिबक्स्या छ। कमसेकम यिनीहरूलाई खानपान, दाना, घाँस, गाई गोठ छानाको लागि जस्ता सबै चिज सहयोग गरेर ठुलो सहयोग गरिबक्सेको छ। र अहिले हामी उद्धार गर्दैछौँ र उद्धार गर्दैछौँ। हामीले ठाउँ ठाउँमा अर्घाखाँचीमा पनि ठुलो गौलोक बनाउँदैछौँ। त्यहाँ काम सुरु भएर पनि आर्थिक मन्दी र आर्थिकको सङ्कटले हामीले काम रोकेका छौँ। काभ्रेमा सुरु गरिराखेका छौँ। अहिलेसम्म हाम्रा 5-7 ठाउँमा गौशालाहरू भइसकेका छन् र पृथ्वी सबैको साझा हो। आज पृथ्वी साझा भन्दाखेरि मानवले मानवको मात्र गरायो। यति हामीलाई यो विश्वको गुरुदेश, यो देवभूमिमा, यस्तो देशमा आज सबै प्राणीले दुःख पाएर उहाँले भावुक हुँदै हाम्रो जिउँदो देवी राज्जी राणाज्यूले चाहिँ यहाँ सहयोग गरेर हामीले यिनीहरूको उद्धार गर्न पाएका छौँ र अहिले हामी भक्तपुर सल्लाहगारीबाट उद्धार गर्दैछौँ। यिनको उद्धार सँगसँगै अरू तिनवटा हामीले उद्धार गरिसक्यौँ र आज बिचल्ली राष्ट्रिय जनावर शिवका वाहन नन्नीहरूको यो गुरुदेशमा बिचल्ली भएको छ। म सबैलाई के अनुरोध गर्छु भने हाम्रा स्वर्गीय प्रभु शमशेर राणा र चाहिँ हाम्रा देवी भगवान सरकार राज्जी राणाज्यूले जस्तै सहयोग गरिदिनु होला। अहिले हामीलाई उहाँले गाडी दिएर यसरी हामीले उद्धार गर्न पाएका छौँ। धेरै सहयोग गर्नुभएको छ। अहिले हामीलाई पशु एम्बुलेन्स हामीलाई उचालेर हार्दा 3जना 4जना चाहिने भएको हुनाले अहिले हाइड्रोलिक पशुलाई फुर्र जान सक्ने एम्बुलेन्स कोही दाताहरू ठुला ठुला उद्योगपतिहरूलाई म अनुरोध गर्न चाहन्छु। अहिले सबभन्दा ठुलो खाँचो यिनीहरूलाई एम्बुलेन्स एउटा खाँचो छ र राति 9 बजी किन हामीलाई घाँस पिठो यिनीहरूको खानपान लानलाई प्रतिबन्ध छ। यो सम्माननीय अदालतको आदेश भनेर चाहिँ गाईलाई खानपान रासन लानलाई, गाईको चाहिँ खानेकुरा लानलाई प्रतिबन्ध छ। यो न्यायमूर्तिहरूलाई पनि म अनुरोध गर्छु सबैलाई चाहिँ भक्तजनहरू, धर्मगुरुहरू, पीठाधीश, मठाधीश, हिन्दू महासङ्घ लगायत सम्पूर्ण राज परिवारलाई देखि लगायत ठुला ठुला पदमा बस्नु आसन गर्नुहुने नेताज्यूदेखि लिएर हेर्नुहोस् यो भक्तपुर महानगरी यहाँका मेयरज्यूलाई पनि ध्यान जाओस्, उपमेयर उपप्रमुखलाई पनि ध्यान जाओस्, वडाका जनप्रतिनिधिहरूको पनि ध्यान जाओस्। आज पृथ्वी सबैको साझा हो। राज्जी राणा र प्रभु शमशेरले गरेको जस्तो दया सबैले गरिदिनु होला भन्न चाहन्छु। यो बाछो हामी उद्धार गरेर लाँदैछौँ। जय गौमाता, जय पशुपतिनाथ, जय राज्जी राणा, जय प्रभु शमशेर, सबैको जय होस्, सबैको जय होस्।
सडकमा गाई छोड्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो त नगरौँ न, यति धेरै पाप चाहिँ नगरौँ न भन्छु क्या। चित्त दुख्छ नि त बिचरा, खाना छैन केही छैन। हेर्नु रोडमा कसले दिन्छ खाना भन्नुहोस् त?
हजुर,
पानीहरू त गर्मी यस्तो छ ल, अहिले त घाँस त छ ठिक छ, तर पानी कसले दिन्छ यहाँनिर?
प्लास्टिक खाएर हामीले त लगेर हामीले त 250 पचासवटा भन्दा धेरै पाल्दैछौँ हामीले यस्तै सडकका।
पेट फुलेको हेर्नु बच्चाहरू। मैले चिनेको छु हजुरहरूलाई नै, मैले भनेको छु, मैले अब रेस्क्यु पनि गरेको छु आफैले पनि है।
हजुर
म आफै पनि पोस्ट गर्छु नि त फेसबुकहरूमा।
हजुर,
अनि त्यही भएर नि अब सकेसम्म यस्तो क्रूरता नगरौँ भन्छु कि म पनि मान्छेहरूलाई।
हस् हजुरलाई धेरै धेरै धन्यवाद।
कति चित्त दुख्छ क्या मलाई
उहाँले लगभग 1500 2000 कति नगर्नुहोस् भन्नुभएको छ गोप्यदान भनेर।
बच्चाहरूको लागि। मलाई
यहाँको शुभ नाम भनिदिनुहोस् त।
मेरो सुनिता श्रेष्ठ, म पनि एनिमल लभरै भयो नि त।
सुनिता श्रेष्ठ। ल हेर्नुहोस्, एनिमललाई बचाउनुपर्छ, माया गर्नुपर्छ भनेर लागि पर्नुभएको छ। घाइते कुकुरलाई, बिरालोदेखि सबैलाई माया गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको जय होस्।
हजुरलाई पनि धन्यवाद, हजुरहरू आइदिनु होला। मलाई त्यति मात्र पुग्छ, म हामीले दुःख सुख उसको लागि गर्छौँ नि त।
भक्तपुर सल्लाहगारीबाट 4वटा बाछा उद्धार गरेर आइपुग्यौँ। औषधि उपचार डाक्टरलाई बोलाइरहेछौँ। यिनीहरूलाई सबै एक ठाउँमा बेग्लै राखेर 10 दिनसम्म बेग्लै राखेर औषधि उपचार गरेर बल्ल मिसाउनेछौँ। सबैजनालाई जय गौ माता।